नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, साथमा छु म रञ्जिता पोखरेल। दर्शकहरू, पछिल्लो समय एकपछि अर्को गर्दै राजनीतिक मुद्दाहरू र घटनाक्रम आउँदै गर्दा हाम्रो राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकता र देशको भूगोलबारे उठेको अति नै संवेदनशील विषय वा भनौं विवाद ओझेलमा परेको छ। केही महिना अघि कालापानी, लिम्पियाधुरा, लिपुलेख लगायतका नेपाली भूभाग भारतले आफ्नो नक्साभित्र कैद गर्दा पनि हामीले त्यो भूभाग फिर्ता ल्याउन त के आफ्नो भनेर दाबीसम्म गर्न सकिरहेका छैनौं। सीमा विवाद जस्तो अति नै संवेदनशील र यथाशक्य समाधान गरिनुपर्ने विषय अहिले छायामा परेको छ। पछिल्लो समय सभामुख चयन, एमसीसी, ललिता निवास, यति होल्डिङ्स, उच्च पदस्थहरूमाथिको आरोप लगायतका कुराहरूले हाम्रो मिचिएको भूभाग फिर्ता ल्याउने विषय वा ती सबै भूभाग समेटेर नेपालको वास्तविक नयाँ नक्सा सार्वजनिक भन्ने कुरा प्राथमिकतामा पर्न सकेको छैन। रात रहे अग्राख पलाउँछ भन्ने उखान छ। कतै ढिलो गर्दा सदाका लागि गुमेका ती भूभागहरू फिर्ता नआउने त होइनन् भन्ने नमिठो डर र शङ्का हाम्रो मनमा उब्जिन लागेको छ। सरकार आन्तरिक किचलोमै अल्मलिँदा त्यसको फाइदा छिमेकीले उठाउने त छैनन् भन्ने त्रास पनि उत्पन्न भएको छ। लिम्पियाधुरा, लिपुलेख सहितका क्षेत्र समेटेर देशको नक्सा बनाउन सरकार उदासीन देखिएको छ। भारतले हाम्रो माटो समेटेर राजनीतिक नक्सा बनाएको 4 महिना हुन लाग्दा पनि नेपालले नयाँ नक्सा ल्याउन सकेन। सीमाविदहरू नेपालले आफ्नो नयाँ नक्सा अविलम्ब प्रकाशन गरिहाल्नुपर्ने बताउँछन्। उनीहरूले सरकारलाई घचघचाएको र आफैले नेपालको नयाँ नक्सा बनाएर दिएको पनि धेरै समय बितिसक्यो। तर सरकार न सीमा विवादबारे भारतसँग कुनै डायलग गर्न तत्पर देखियो, न नक्सा सार्वजनिक गर्न नै, न त जनस्तरबाट तयार पारिएको नक्सालाई आधिकारिकता दिन सक्यो। देशका प्रधानमन्त्री भन्छन् नक्सा मात्र होइन, हामी भूमि नै फिर्ता ल्याउनेछौँ। तर खोइ त यसको प्रयास प्रधानमन्त्रीज्यू? भाषणबाजीले मात्रै भूमि फिर्ता आउने भए ग्रेटर नेपाल अभियानको अभिव्यक्ति र पहलका आधारमा पूर्ववत नेपाली भूमि पूर्वमा टिस्टादेखि पश्चिममा अल्मोडासम्म हाम्रै भइसक्नुपर्ने होइन र? भारतले एकतर्फी नक्सा बनाएको यतिका दिन बितिसक्दा पनि त्यसको प्रतिवाद गर्न नसक्नुले दुई तिहाईको यो सरकारको निरीहता देखिन्छ। भूमि जहिल्यैदेखि मिचिएको किन नहोस्, नक्सा जारी भएदेखि सरकारले सशक्त विरोध दर्ज गराउन सक्नुपर्थ्यो। वार्ताको वातावरण सृजना गर्न दबाव दिन सक्नुपर्थ्यो। संसदीय समितिहरूले पटक पटक निर्देशन दिँदा पनि सरकार गम्भीर देखिँदैन। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति र अन्तर्राष्ट्रिय सम्बन्ध समितिले लिम्पियाधुरा समेटेर नक्सा सार्वजनिक गर्न सरकारलाई निर्देशन दिए, तर सरकारले सुन्यो मात्रै, बुझेन। बुझेको भए त सायद नक्सा सार्वजनिक हुन्थ्यो होला। हुन त प्रधानमन्त्री हामी सीमा विवाद सधैँका लागि सुल्झ्याउँछौँ, हाम्रो गुमेको भूभाग फिर्तै ल्याउँछौँ, नक्सा जाबो त के कुरा हो र भन्छन्। तर जतिसुकै भाषण र प्रतिबद्धताको कुरा गरे पनि, राष्ट्रियताको कुरा हाँके पनि समग्र भूभाग समेटिएको नक्सा बनाउन प्रधानमन्त्रीमै चासो नदेखिएको बुझिन्छ। किनभने भारतले नयाँ नक्सा सार्वजनिक गर्न हुने, नेपालले गर्न नहुने भन्ने पनि कहीँ हुन्छ र? 2070मा कालापानी र सुस्ताको समस्या परराष्ट्र सचिव स्तरको संयन्त्रले टुङ्ग्याउने सहमति भएको थियो। विडम्बना त्यसको बैठक समेत बस्न सकेन। सीमा सम्बन्धी जानकारहरू सचिव स्तरको वार्ताबाट सीमा समस्या समाधान नहुने बताउँछन्। प्रधानमन्त्री स्तरबाट मात्रै यो समस्या निराकरण हुने उनीहरूको भनाइ छ। एमसीसी विवाद सीमा समस्यालाई ओझेलमा पार्न ल्याइएको नयाँ प्रोपागान्डा रहेको समेत केहीको धारणा छ। यसमा थोरै भए पनि सत्यता रहेछ भने यो मुलुकलाई कता लगिँदैछ सारा नेपाली गम्भीर हुनुपर्ने बेला आएको छ। सरकार के का लागि र किन आफ्नै भूमि लुटिँदा पनि मौन बसेको छ? भारतसँग जवाफ माग्ने त परे जाओस्, आफ्नो भूमिमा आफ्नै नक्सा सार्वजनिक गर्न केले छेकेको छ यो सरकारलाई? वरिपरिबाट एक एक गर्दै माटो काटेर सीमा लुछेर लैजाँदा पनि उफ सम्म गर्न सक्दैन यो सरकार। एक त भारतले यो विषयमा नेपाल सरकारलाई गन्दै गन्दैन। वार्ता गर्ने भने पनि हामीले कसैको भूभाग मिचेको छैन भनिरहेको छ। त्यसमाथि वार्ता कहिले गर्ने मिति धरी तोकेको छैन। यस्तो अवस्थामा सित्तिमिति यी भूभागहरू भारतले फिर्ता गर्ला जस्तो देखिँदैन। त्यसमाथि नेपालको यो टालटुलेपन, सीमा विवाद टुङ्गो लगाउने होइन, सीमा विवाद छ र भन्न बेर लगाउँदैन सरकार हाँक्नेहरूले। नेपालको 395 वर्ग किलोमिटर भन्दा बढी जग्गा अतिक्रमण भएको छ। हालै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले कालापानी क्षेत्रको अनुगमन गरिएको भन्ने खबर आयो। मौसम खराबीका कारण हेलिकप्टरबाट नझरी माथिबाटै हेरियो अरे। गएको कार्तिक 16 गते नै ती भूभागहरू भारतले आफ्नो नक्सामा पारेको थियो।
4 महिना बितिसक्दा पनि पहिलोपल्ट सरकारी स्तरबाट यस क्षेत्रको भ्रमण गरियो, त्यो पनि आकाशबाटै होला। त्यस दिन मौसम अनुकूल थिएन, तर सधैँ मौसम खराब त रहन्न नि। 4 महिनामा कुनै न कुनै दिन त मौसम सफा थियो होला। सरकारको यो काम गराई हेर्दा झारा टार्ने बाहेक केही देखिँदैन। जनतालाई बेवकुफ बनाउने काम गरिरहेका छौँ भन्ने अनि सिंहको नभाँच्ने यो पाराले नेपाली भूभाग फिर्ता आउने छाटकाट देखिँदैन। नेपालले आफ्ना भूभाग सरकारी नक्सामै सीमा बाहिर राख्न सक्छ भने भारतले वर्षौंसम्म अतिक्रमण गरिरहने बहाना पाउँछ नै। तसर्थ पहिला नेपालले दोषपूर्ण नक्सा फिर्ता लिनुपर्छ र सही नक्सालाई तुरुन्तै जारी गर्नुपर्छ। यसका अतिरिक्त नेपालले भारत अतिक्रमित क्षेत्रमा उपस्थिति देखाउनुपर्छ। त्यहाँ स्थानीय जीविकोपार्जन, सडक, बिजुलीको पहुँच, पर्यटन सुविधा लगायतका विकास गतिविधि तुरुन्त विस्तार गर्नुपर्छ। लिम्पियाधुरा मात्र होइन, सुस्ता र अन्य अतिक्रमित स्थानबाट फिर्ता जान भारतलाई निरन्तर नैतिक दबाव दिइरहनुपर्छ। र सबैभन्दा मुख्य कुरा, त्यस क्षेत्रका नेपाली नागरिकलाई यो राज्यको आभास दिलाउन सक्नुपर्छ। तब मात्रै सरकारले केही गर्दैछ है भन्ने सन्देश जान्छ। बोलेर होइन, गरेर देखाउने बेला हो यो, र यो अवसरबाट वञ्चित नहुनुहोला। यसबारे तपाईँको प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।